नमस्कार, म अर्जुन थपलिया। आज कल्याणपुर नगरपालिका वडा नम्बर 4 डडोल गाउँमा हामी उभिएका छौँ र मेरो पछाडि तपाईँ देख्दै हुनुहुन्छ यो नेजा बाबा स्थान मन्दिर हो। नेजा बाबा स्थान भन्छ यसलाई। यहाँ यो नगरपालिकामा 79-80मा जब रामपुकार शाह मेयर भएर आए अनि उनले यहाँबाट एउटा सडक बनाउने भने र योजनामा हाले। अब म यो हाम्रो क्यामेरा चलाउने साथीलाई पूर्व फर्किन भन्छु, यतापट्टि देखाउनुहोस् यो सडक हेर्नुहोस्। यो नेजा बाबा स्थानबाट पूर्व जाने सडक, यो सडक यहाँबाट पर्साही हुँदै विष्णुपुर जाने सडकमा जोडिन्छ। पर्साही हुँदै विष्णुपुर जाने सडकमा जोडिन्छ र नेजा बाबा स्थानदेखि पर्साही हुँदै विष्णुपुर जाने सडकसम्म कालो पत्रे गर्ने भनेर योजना बनाइयो 2079-80मा र यसलाई ठेक्का लगाइयो, टेन्डर निकालियो है। टेन्डर निकालियो र टेन्डरबाट चाहिँ ठेक्का लाग्यो र यो ठेक्का नम्बर हो KM 13 2079-80। ठेक्का कसले लियो भन्दाखेरि A&O सर्लाहीको एउटा कम्पनीले यो ठेक्का लियो। ई बिडिङमा उसलाई ठेक्का पर्यो। ठेक्का कतिमा लाग्यो भने 1,09,40,834 रुपियाँमा यो ठेक्का लाग्यो र यहाँ काम सुरु गर्ने भनेर कालोपत्रे गर्ने भनेर यो ठेक्का लागेको। 79-80 बित्यो, 80-81 बित्यो, 81-82 बित्यो, अहिले 82-83 चल्दैछ। तर यो बाटो हेर्नुहोस् कालोपत्रे बनेन। यहाँ ठुलो लफडा र झन्झट भयो ठेकेदार र नगरपालिकाको बिचमा। त्यो एउटा बेग्लै झन्झटको पाटो छँदैछ। अख्तियारमा उजुरी परेछ, अदालतमा मुद्दा लागेको छ, ठेकेदारले भुक्तानी पाएन भनेर दौडिरहेछन्, अनेक ठाउँमा उजुरी गरिरहेछन्। नगरपालिका र ठेकेदारको जुहारी त चलि नै रहेछ, तर यसको भ्रष्टाचारको एउटा पाटो हामीले थाहा पाएछौँ। 3 वर्ष भयो यो भ्रष्टाचार भएको यहाँ र यति सूक्ष्म तरिकाले यति लुकाएर भ्रष्टाचार गरिएको छ कि अख्तियारले पनि पत्ता लगाउन सक्दैन। तर हामीले पत्ता लगायौँ, तर ढिलो भए पनि पत्ता लाग्यो। हेर्नुहोस्, मेयर रामपुकार शाह हुन त अहिले उनी घुस लिँदा लिँदै रङ्गे हात अख्तियारले पक्राउ परेर थुनामा परेर उनीमाथि विशेष अदालतमा मुद्दा चलिरहेछ भ्रष्टाचारको। घुस लिँदा लिँदै पक्राउ परेर उनी निलम्बित अवस्थामा छन् अहिले। तर उनले गरेको अर्को भ्रष्टाचारको यहाँ हामी पर्दाफास गर्दैछौँ। कल्याणपुर नगरपालिकामा उनी आफू मेयर थिए र उनका ज्वाइँ राजीव कुमार शाह इन्जिनियर थिए। उनीहरूले के गरे सुरुमा भने यो सडक बनाउनलाई टेन्डर निकाले र टेन्डर अनुसार ठेक्का लगाइदिए। ठेक्काको मैले अघि नै विवरण तपाईँहरूलाई भनिहालेँ। ठेक्का लगाइसकेपछि ज्वाइँ र ससुरा मिलेर, मेयर र इन्जिनियर मिलेर, ज्वाइँ ससुरा नातामा खासै खास उनीहरूले के गरे भने भित्रभित्र यहाँ एउटा उपभोक्ता समिति गठन गरे। फेरि हेर्नुहोस्, कसैलाई थाहा नदिकन उपभोक्ता समिति गठन भएको छ। अहिलेसम्म हामीले यो पत्ता लगाउन सकेका छैनौँ कि त्यो उपभोक्ता समितिको अध्यक्ष र सदस्यहरू को को थिए, कोषाध्यक्ष सचिवमा को को थिए। अति गोप्य तरिकाले उपभोक्ता समिति गठन गरियो र यो सडकमा माटो पुरेको भनेर कागजमै सबै कुरो तयार पारियो है। 30 लाख रुपियाँ त्यसको बजेट देखाइयो, एग्रिमेन्ट गरिएको छ र 30 लाख रुपियाँ यहाँ माटो भरियो भनेर यो निकासा निकालिएको छ। अब भन्नुहोस्, म अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालको पनि ध्यान आकर्षण गराउन चाहन्छु र यही मेरो भिडियोलाई उजुरी मान्नुहोला है। म उजुरी दिन आउन भ्याउँदिनँ, तर मेरो यो भिडियो उजुरी सरह होस्। म यो भिडियो यहाँहरूलाई ट्याग गरेर पठाउँछु र अनुसन्धान पनि खासै गर्नु पर्दैन, सबै कुरो हामीले खोतलेर यहाँलाई भनिदिँदैछौँ, च्याप्पै आएर समाए हुन्छ। जब ई बिडिङ मार्फत टेन्डर लागिसक्यो, यो नेजा बाबा थानदेखि पूर्व एक चाहिँ विष्णु पर्साही हुँदै विष्णुपुर जाने सडकसम्म कालो पत्रे गर्ने भनेर, अब यहाँ त माटो पुर्ने काम पनि त्यही ठेकेदारले गर्ने हो, त्यो टेन्डरमा सबै लेखिएको छ। यो कलभर्ट बनाउने काम पनि त्यही ठेकेदारले गर्ने हो र यहाँ चाहिँ अब बेस हाल्ने, सब बेस हाल्ने सबै काम ठेकेदारको हो है र त्यो सबै त्यो ठेक्कामा इन्क्लुड छ, समावेश छ। तर मेयरले भ्रष्टाचार गर्नको लागि ज्वाइँ र ससुरा मिलेर, इन्जिनियर र मेयर मिलेर के गरेका छन् भने ठेक्का लागिसकेपछि ठेक्का लागिसकेपछि उपभोक्ता समिति भित्रभित्रै गठन गरेर यहाँ माटो पुरेको भनेर 30 लाख रुपियाँ झिकेर झम पारेका छन्। उनीहरूलाई हेर्नुहोस् त कस्तो डर पनि छैन। जब मैले यो बाटो ठेक्का लगाइसकेँ, नगरपालिकाबाट ठेक्का लागिसक्यो, ठेक्काको मितिभन्दा अगाडिको मितिमा यहाँ कुनै काम भएको भए त सुहाउँथ्यो पनि। ठेक्का लागिसकेको मितिबाट पछाडिको मितिमा कागजमा मात्रै देखाएर यहाँ माटो पुरेको भनेर उपभोक्ता समिति मार्फत 30 लाख रुपियाँ निकालेर हजम गरेका छन् मेयर रामपुकार शाह र इन्जिनियर राजीव शाहले। भनेपछि अब हेर्नुहोस् यो कति सजिलो छ यो भ्रष्टाचारको समात्नलाई। यो भ्रष्टाचार समात्नलाई अख्तियारले धेरै प्रयास गर्नु पर्दैन, प्रमाण खोज्नु पर्दैन। ठ्याक्कै यो ठेक्काको सम्झौता निकाल्नुहोस् है। यसको ठेकेदार ओम प्रकाश यादव हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस्, उहाँसँग फाइल छ। अहिले जम्मै जलिसक्यो होला कल्याणपुर नगरपालिकामा फाइलहरू, तर ओम प्रकाश यादव ठेकेदारसँग फाइल छ, उहाँलाई समात्नुहोस् र उहाँलाई भन्नुहोस् यो ठेक्का कहिले मिति सम्झौता भएको, कतिमा भएको, र त्यो ठेक्काको डिटेल डिपिआर पनि होला उहाँसँग। र त्यो अनुसार त्यो मितिभन्दा पछाडि यहाँ उपभोक्ता समिति गठन गरेर यही सडकमा माटो पुरेको कथा देखाएर है फर्जी कागजमा मात्रै तयार पारेर 30 लाख रुपियाँ भ्रष्टाचार गरिएको छ अख्तियार। हेर्नुहोस् त स्थानीय तहमा कसरी भ्रष्टाचार हुँदो रहेछ, तपाईँहरूलाई पनि थाहा छैन होला स्थानीय तहले कसरी भ्रष्टाचार गर्छ भनेर है। कानुनको बिचबाट कहाँबाट छिद्र निकाल्छ, कसरी यो खाने मौका उनीहरूले निकाल्छ, डाडु पुन्यु हातमा चलाएपछि कसरी खाने कुरा बाँदरले चाहिँ यहाँ खाना लुकाए जस्तो होइन, कसरी यहाँ भ्रष्टाचार भइरहेछ ल हेर्नुहोस्, पत्ता लगाउनुहोस् स्थानीय तहमा। यो कुरा पत्ता लगाउनलाई हामीलाई 3 वर्ष लाग्यो। अझै पनि म उपभोक्ता समितिमा को थियो भनेर त्यहाँभित्र पस्न सकेको छैन है। तर हामीलाई यो पक्का प्रमाण हातमा परेको छ कि यो सडक ठेक्का लागिसकेपछि ज्वाइँ ससुरा मेयर र इन्जिनियर मिलेर उपभोक्ता समिति गठन गरेर यहाँ माटो पुरेको देखाएर पैसा निकासा गरेर खाएको छ। कल्याणपुरको जनताले पनि यो थाहा पाउनु होला र मेयर चाहिँ अख्तियारलाई म यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। आउनुहोस् यो नेजा बाबा थानमा र यहाँदेखि पूर्व जुन दोहोरो काम भएको छ भुक्तानी ठेकेदारले पनि र अनि मेयरले यहाँ माटो पुरेर जो कागजमा मात्रै पैसा खाएको छ, यसको फाइल ओपन गर्नु पर्यो। हस्, आजलाई यति नै।